बारेमा सबैजनालाई एकदमै नमस्कार छ।
नमस्कार।
आजको यो हाम्रो 2082 साल माघ 15 गते बिहिबार आज हामी भेला भएको छौँ। यो पूर्व जानकारी अनुसार र आज खास गरी समीक्षा बैठक र साथसाथै हाम्रो यो समीक्षा बैठक भनेपछि योभन्दा अगाडि कार्यक्रमहरूको बारेमा समीक्षा गर्ने र आज हाम्रो आदरणीय दाजे समाजसेवी व्यक्तित्व हुनुहुन्छ, हाम्रो हर्सी निवासी, र उहाँलाई पनि सम्मान कार्यक्रम भएको छ। हामीलाई सबै किसिमबाट उहाँले सबै सहायता दिँदै आउनुभएको छ, यसको लागि धन्यवाद, स्वागत छ दाइलाई है। र विशेष गरी आजको यो समीक्षा बैठक हाम्रो सभापतिज्यू आदरणीय दाइ राजकुमार गुरुङज्यू, हाम्रो उपाध्यक्ष वरिष्ठ प्रसाद गुरुङज्यू र कोषाध्यक्ष पञ्चमाया तमुज्यू लगायत यहाँ हाम्रा विशिष्ट प्रमुख सल्लाहकारज्यू पनि हुनुहुन्छ, आदरणीय मामा कृष्णप्रसाद गुरुङज्यू, हाम्रो रामबहादुर गुरुङज्यू मामा आदरणीय सल्लाहकारज्यू लगायत हाम्रो आदरणीय काका, हाम्रो विशेष सल्लाहकार, हाम्रो यो अघिल्लो कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय मामा डम्बर भरिज्यू, एमबी मेजर मामा ठ्याक्क आज भर्खरै आउनुभएको छ। आमा समूहको अध्यक्ष मन्ती कुमारी तमुस्यो लगायत सबैजनालाई फेरि पनि प्रणाम, नमस्कार। र गत मिति हामीले भव्य साथ माघ 3 गते प्रचार पर्व तथा ऐतिहासिक हाम्रो नौ वार्षिक उत्सव हाम्रो आदरणीय काका नरबहादुर गुरुङजीको प्रमुख अतिथिमा हामीले भव्य कार्यक्रम समापन गऱ्यौँ। र त्यो बेला हामीले थुप्रै रमाइलो कार्यक्रमहरू गरेर हाम्रो रिचमी भूमिहरूलाई पक्कै पनि हामीले खुसी दिन सक्यो होला जस्तो लाग्छ, केही न केही भए पनि। र त्यसै सिलसिलामा हामी हाम्रो समाजमा धेरै अग्रज शिष्ट विशिष्टहरू पनि सहभागी हुनुभएको थियो र त्यसै मध्येमा हाम्रो आदरणीय दाजु रामबहादुर खत्रीज्यू एकदमै खुसी लाग्यो उक्त दिनमा आएर हजुरले पनि यो कार्यक्रमको सफलता बनाइदिनुको लागि विशेष भूमिका निभाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै अब हामी यो समीक्षा बैठकभन्दा अलिकति छोटकारीमै गएँ। समीक्षा बैठकभन्दा अगाडि हाम्रो आदरणीय दाइलाई सम्मान गर्ने कार्यक्रम भएको हुँदा उहाँलाई खादा लगाए र उहाँले हाम्रो समाजलाई योभन्दा अगाडि पनि हरेक दुःख सुखमा धेरै कामहरू गर्नुभयो, सहयोगहरू गर्नुभएको छ। उहाँले मात्रै नभइकन बाबा बाजेबाटकै हाम्रो नेदर ढोको हाम्रो तमु समाजसँग एकदम मित्रवत साइनो। अब बालाई त मैले देख्न भोग्न पाएँ, हामीले अब सधैँ उहाँ रेडियो बोकेर हिँडिराख्नुहुन्थ्यो, डाँडा गाउँमा आउने जाने, उहाँ एउटा अभिभावक हुनुहुन्थ्यो, समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो र उहाँकै सुपुत्र हजुर चाहिँ ज्येष्ठ सुपुत्र अहिले पनि त्यही संस्कृतिलाई निरन्तर कायम राख्दै हाम्रो समाजमा यसरी जुन योगदान दिनुभएको छ, यो अगाडि शेरगाममा होस् कि हरेक कुराहरूमा उहाँले आर्थिक रूपमा त दिइराख्नु भएको छ। अब नैतिक भौतिक त छँदैछ। र गत हाम्रो लोसार कार्यक्रम तथा नौ वार्षिक उत्सवमा पनि उहाँले हामीलाई रु 15,000, कति रु 15,000 आर्थिक सहयोग यो हाम्रो नेता समाजको उन्नतिको कामना गर्दै हामीलाई निस्वार्थ ढङ्गबाट सहयोग गर्नुभएको छ। यसको लागि सबैले एकचोटि ताली बजाइदिनु होला। धन्यवाद छ हाम्रो आदरणीय बाजे समाजसेवी व्यक्तित्व रामबहादुर खत्रीज्यूलाई। र
पछि पनि होइन, कोही चिजहरूको चाहिँ मलाई दिनु होइन, गर्नु काम छ।
अनि यो एउटा मन रहेछ, मन हुनुपर्दो रहेछ, त्यो मन रहेछ नि त हजुरमा, त्यही मनले यहाँ ल्याउनु भयो।
त्यो त होइन, अब कहिले थाहा हुँदैन, केही चिजमा पनि थाहा दिनु, म आउँछु होइन।
त्योभन्दा अगाडि पनि काकाले 10,000 दिनुभएको छ।
यो जातपात भन्ने समाजले बनाएको हो, आखिरीमा हामी सबै एउटै हो।
त्योभन्दा अगाडि पनि 10,000 दिनुभएको छ।
10,000 रुपियाँ उहाँले योभन्दा यो अस्ति त 15,000 भयो, समय समयमा उहाँले यसरी दिँदै आइराख्नु भएको छ। र हामी पनि हाम्रो नेता समाज पनि एकदम आभार प्रकट गर्न चाहन्छौँ हजुरहरूको सम्पूर्ण परिवारप्रति र हाम्रो समाजको तर्फबाट पनि हजुरको सुख दुःखमा हामी सधैँ सद्भाव, सहयोग र भाइचारा राख्ने जुन हाम्रो संस्कार छ त्यसलाई झन् प्रगट बनाउने हामी कामना गर्दछौँ, प्रकट गर्दछौँ यो भावना हजुर समक्ष। र यी कुराहरूको कारण हजुर एउटा हाम्रो समाजको सम्मानयोग्य हुनुहुन्छ र यो सम्मान एउटा सामान्य हाम्रो प्रक्रिया अनुसार खादा लगाउने प्रक्रिया छ। हजुर मञ्चमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु।
होइन, म एकदम ह्याप्पी छु।
अब हरेक मिटिङ र उसमा उसको कन्ट्याक्ट नम्बर जानकारी यहाँ हुन्छ भने आउँछ क्या जहाँ पनि।
यति यस्तो दिन नि पर्दैन मलाई। अब आफूहरूको होइन केही चिजमा पनि यो जातपात भनेको त समाजले बनाएको हो होइन।
हो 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 हो।
कोही पर्दा केही उसमा पनि बोलाउनु म आउँछु, welcome छ। मसँग हुने सहायता पनि भनौँ न त्यसरी के अरे होइन खानै पर्छ भने।
उसले चाहिँ हामीले खानेकुराहरू खाँदैन, तर पनि काम त फेरि हामीले भन्दा बढी गर्छ।
Thank you, thank you. आदरणीय समाजसेवी व्यक्तित्व हाम्रो डबेडाँडा हाटसे नेङ्ला भनेको एउटै क्षेत्र, एउटै पहिल्यैबाट हाम्रो भावनात्मक रूपमा एकदमै एउटै छ र त्यही चिजलाई हाम्रो यसरी नै निरन्तरता राख्ने जुन भूमिका निभाउनु भएको छ, फेरि पनि धन्यवाद छ दाजु। र अबको आजको यो समीक्षा हाम्रो यो गत माघ 3 गते 82 सालको जुन हाम्रो ऐतिहासिक ल्होसार पर्व र नवौँ वार्षिक उत्सव भव्य सभ्य रूपमा हामीले मनायौँ र त्यो बेलाको हाम्रो विभिन्न आय व्ययका कुराहरू छन्, हाम्रो विभिन्न केही तिता मिठा कुराहरू होलान्, केही पुग आपुग कुराहरू होलान्, केही सुझावहरू होलान्, त्यही कुराहरू यहाँ छलफलको लागि हामी भेला हुँदैछौँ र त्यस विषयमा हामी थप अब यो कुरामा स्पष्ट पारिदिनको लागि हाम्रो आजको सभापति आदरणीय राजीव अध्यक्षज्यू राजकुमार गुरुङज्यूलाई म अनुरोध गर्न चाहेँ।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो भाइ सचिव विमल भाइ उपस्थित सबैलाई नमस्कार। आज हाम्रो समीक्षा बैठकको विशेष सल्लाहकार हाम्रो भाइ विशिष्ट सल्लाहकार हाम्रो समिति हाम्रो भाइ विमल भाइ, अनि हाम्रो विशिष्ट व्यक्तित्व हाम्रो राम भाइ काका, महिला अध्यक्ष, र उपाध्यक्ष, मेरो सहपाठी सबैलाई यो जाडो मौसममा न्यानो घामको न्यानो अभिवादन है। र गएको माघको 3 गते हामीले एउटा हाम्रो वार्षिक उत्सव तथा चेलीबेटी भेटघाट कार्यक्रम राखेको थियौँ। त्यसमा हाम्रो कार्यक्रम अब कस्तो भयो, खानामा के कमी रह्यो, अनि त्यसपछि हाम्रो म्यानेजमेन्ट कस्तो रह्यो, पाहुनालाई कस्तो गर्यो हामीले, अनि पाहुनालाई के भएन, हामीले रासन पानीमा के पुगेन, यावत कुराहरू समेटेर आज हामी समीक्षा बैठक गर्दैछौँ। त्यसमा अब यही कमी कमजोरीलाई नदोहोरियोस् भनेर हामीले समीक्षा बैठक गर्ने हो। त्यसमा अब यस समीक्षा बैठक यो सालको कमी कमजोरीलाई हामीले टिप्पणी गरेर अर्को सालको कार्यक्रमलाई हामी सुधारेर पेस हुनुपर्छ। त्यस कारणले जुनै पनि कार्यक्रम गर्दाखेरि समीक्षा बैठक हुने एकदमै निहितै जरुरी छ। किनभने त्यो कार्यक्रम हुँदाखेरि अब सबै अब कम्बाइन गरिराखेको हुन्छौँ। अब कोही ठाउँमा के कमजोरी हुन्छ त्यसमा अब हाम्रो डिटेलमेन्ट अब कस्तो, त्यसमा अब नियुक्ति लगायत के कमजोरी भएको हुनुपर्छ, त्यसलाई अहिले हामीले सबैले टिप्पणी गरेर त्यसलाई नोट गरेर राखेर यो बुकमा चढाएर राख्ने। जस्तो विगतका दिनहरूमा हाम्रो दाइले भन्नुभएको थियो यो सालमा खिर, यो सालमा यस्तो, यो सालमा कार्यक्रम यस्तो हुनुपर्छ, त्यसलाई टिप्पणी गरेर हामीले त्यसलाई परिमार्जन गरेर नयाँ रूपमा हामीले प्रस्तुति गरेको थियौँ। त्यसलाई निरन्तर दिँदै फेरि आज पनि समीक्षा बैठक, त्यसलाई हामी अब समीक्षा गरेर हाम्रो कति पैसा खर्च भएको थियो, विगतको सालहरूमा हामीले 3000 उठाएको थियो भने यसपालि 3500 उठाएको थियो। त्यसले के कभर गर्यो के कभर गरेन त्यसमा नै हामी छलफल गर्छौँ। र विशेष व्यक्तित्व आज हाम्रो राम दाई, उहाँ पहिले अब हामी क्लासमेट, उहाँ हामी सँगै स्कुलमा सँगै पढ्थ्यौँ, उहाँलाई अब सानैदेखि हामी चिन्दछौँ। र पछि अब समय बित्दै गयो, उहाँ पनि लाउरे हुनुभयो, हामी पनि लाउरे भयो। त्यसपछि फेरि समय बित्दै गयो, उहाँ अब विश्वको मान्यको देश अमेरिकामा पुग्नुभयो होइन। त्यसपछि उहाँले प्रगति गर्नुभयो होइन।
उहाँको बुवाहरू अब भाइहरू हामी एउटै के अरे रोपै डाँडा हर्ची त्यो हाम्रै आँगन हो। हाम्रो सधैँ हाम्रो गाउँपालिका हिजोको दिनमा पञ्चायती कालमा नै हाम्रै ठाउँ हो त्यो। त्यसपछि अहिले गाउँपालिका भयो, हाम्रै वार्ड नम्बर 8 पर्छ। त्यस कारणले हामी के अरे भनौँ त ऊ छेत्री भए पनि हामी गुरुङ भए पनि ऊ सधैँ हाम्रो समीप एकदम नजिक छ। योभन्दा विगतका कार्यक्रमहरू जहिले पनि आउँछ बिचरा। जस्तो हाम्रो फुपू स्वर्गीय फुपू बाजेमाया घलेको पितृकार्य हुँदाखेरि उहाँहरू आउनुभएको थियो, उहाँले त्यतिखेर नै सेर्कालाई सहयोग गर्नुभएको थियो। त्यसपछि फेरि अर्को अस्ति भर्खर नै हाम्रो पिजिली बजी बित्दाखेरि नै उहाँले 10,000 सहयोग गर्नुभएको थियो। त्यस्तै गरेर फेरि अस्ति फेरि हाम्रो स्वकीय कार्यक्रममा अब भनौँ त कार्यक्रम गर्दाखेरि अब कोही त्यसरी छुट्छ, त्यस कारण अब मैले छुटेको थिएँ, दाइले इन्भाइट गरेर उहाँ आउनुभयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो है। त्यसको लागि हामी सम्पूर्ण समाजको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद र हामीलाई दिएको जो सहयोग छ त्यो हामी अतुलनीय सहयोग हामी सधैँ याद गरिरहन्छौँ। भोलि हाम्रो भावी दिनमा हाम्रो समाज घर होला, हाम्रो संरचना बन्ला, त्यसमा त्यो त्यतिखेर सुवर्ण अक्षरले उहाँको नाम चाहिँ हामी एउटा भित्तामा पक्कै पनि हामी त्यसमा समावेश गर्नेछौँ भन्ने मेरो मनले लिएको छु। र त्यो जब म चेन्ज होला नेक्स्ट उसलाई पनि मैले यो कुराहरू जानकारी गराउँछु। र यति भन्दै अब समीक्षा बैठक गरौँ होइन, सबैले आफ्नो आफ्नो कुरा राखिदिनु र त्यो अस्तिको खर्चको बारेमा के कति हामीले किन्यो, कति पैसा खर्च गऱ्यौँ र हाम्रो कोषबाट कति पैसा गयो सम्पूर्ण विवरण सुनाइदिनु हुनुको लागि म कसले सुन्दर कुशलले गर्नुहुन्छ। उहाँको हिसाब चाहिँ एकदम पारदर्शी, फौजमा कोर्ट मास्टर, अब पिओएलएनसिओ लगायत अब विविध उसमा के अरे समावेश भएर आएको मान्छेले उसले पाइ पाइ हिसाब गर्छ, त्यसपछि पाइ पाइको उसले डिटेल अब प्रस्तुति गर्छ। त्यस कारणले ठिकै छ, हाम्रो बहिनी कोषाध्यक्ष भए पनि अस्ति अब क्लोजिङमा हामीले कसरी गरेको थियौँ र कसरी यो हाम्रो अस्तिको 3 गतेको हाम्रो यो प्रीति भोज स्वकीय कार्यक्रममा कसरी कति खर्च भयो, कति के भयो भन्ने सम्पूर्ण विवरण सुनाइदिनु हुनको लागि मेरो सहपाठी सुधार कुशल गुरुलाई आग्रह गर्दै म बिदा चाहन्छु। नमस्कार।
भाषण भनेको खर्च भइसकेको, पास भइसकेको भाषण हो।
नेदा तमु सेवा समाजका हाम्रो अध्यक्ष राजकुमार गुरुङज्यू, महिला अध्यक्षज्यू र वरिष्ठ सल्लाहकारज्यूहरू, हाम्रो उपाध्यक्षज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, अस्ति हाम्रो माघको 3 गते हाम्रो नेदा तमु सेवा समाजको सेवकै कार्यक्रम भइसकेको र के कस्तो भयो भनेर आजको यो समीक्षा बैठकमा अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो के के अब हाम्रो के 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 अरे यो के छुटफुटहरू के के भयो, के कमी कमजोरीहरू भयो र पोहोरको खर्च र अहिलेको खर्च के कति भयो र हाम्रो टोटल कति घर सदस्य थियो, यसको म विस्तृत जानकारी दिन गइरहेको छु। हाम्रो टोटल जम्मा सदस्य 86 घर छ। यो नामी रोलको अनुसार जम्मा रकम उठेको सदस्य चाहिँ 76 घर हो र त्यसमध्ये एक सदस्य हाम्रो मामा मेजर डमर घलेज्यूबाट रु एक घरबाट 15,000 रुपियाँ र दुई घर सदस्यबाट रु 5-5 हजार, एउटा हाम्रो मामा रामबहादुर गुरुङज्यू र एउटा गोपाल भाइबाट रु 5,000 र जम्मा र 73 घर सदस्यबाट 3500को दरले चाहिँ 55,500, दुई घरबाट 10,000 र एक घरबाट 15,000। टोटल हाम्रो उठेको 2,80,500 रुपियाँ है। कति घरबाट? 76 घरबाट। टोटल हाम्रो यो सेउकैमा नौ वार्षिक उत्सवमा 4,28,536 रुपियाँ खर्च भएको छ। फेरि पनि भन्न चाहे 4,28,536 रुपियाँ। यो के केमा खर्च भयो भन्दाखेरि हाम्रो सब्जीवालालाई 13,790, दुध पनिर यो गाउँले डेरीबाट के अरे घिउ गाउँले डेरीमा 13,040 रुपियाँ, कुक 3जना 9,000 रुपियाँ, भाँडा धुने 4जना 6,000 रुपियाँ र लक्ष्मण पुरै हामीले त्यहाँबाट ल्याएको सामानहरू 1,63,750 रुपियाँ, वेटर एकजनालाई 1,500 रुपियाँ, रोटी पोल्नेवालालाई 5,000 रुपियाँ, पानी 1,650, भेडा 69,000, हामीले तिनवटा भेडा काटेको थियो, 23,000को दरले तिनवटा भेडा ल्याएको थियो है। अनि गिरिराज कुखुरा 9,350, समाजघर यो समाजघरको पादेलाई 1,500, प्रमुख अतिथिलाई चिनो 12,000, सानो माछा 13,950, भाग्य चिट्ठा जो हामीले तिनवटा प्राइस राखेको थियौँ 7,781 रुपियाँ, चिकन रोस्ट 140 केजी इन्टु 355 49,700 रुपियाँ, ब्यानर 4,550, nominal roll print 180, register and pain 160, typing plus print 780, typing plus print भनेको जो हामीले एक दिन 300सम्म दुईटा बनाएको थियौँ नि, त्यो भाग्य चिठोको हामीलाई त्यो है।
81।
मायाको चिनो त्यो हाम्रो क्याउरे गुरु लाई 1,300, चिया हामीले माघ 2 गते जब यहाँ काटकुट गर्ने बेलामा चिया खाएको थियौँ 420 रुपियाँ, नादा समाजलाई 2,000 रुपियाँ, यहाँको मैदा 225, विशिष्ट अतिथि चिनो 1,600, स्टेसनरी 255, मट्टीतेल 975, मह 2,500, तरुल हामीले यो 50 केजी ल्याएको थियौँ 15,000 रुपियाँ, भण्डारीको दोकानमा 6,970, 370, रोटीको पिठो 2,660, चिप्ले रोटीको दबाई 1,000 रुपियाँ, याजकोट समाजलाई दिएँ हामीले 1,000 रुपियाँ।
गुरुलाई 50
अनि हामीले जब नाच सिक्न गएको थियौँ त्यहाँ के अरे हाम्रो बारी रतन घर त्यहाँ खाजाको लागि 3,000 रुपियाँ र बिहान हामीले काम गर्दाखेरिको 1,800 रुपियाँ, गिलास टुटफुट चारवटा गिलास टुटफुट भएको रहेछ त्यसको 600 रुपियाँ।
सस्तो सस्तै गरिदिएको, सस्तै गरिदिएछ है।
टोटल मेरो 4,23,386 रुपियाँ र चेलीबेटीको हबेली मालाको ज्याला 600 रुपियाँ, फुल स्टेज डेकोरेसन 1,150, बेलुन 400, क्विज गेमको 1,500 र पछ्यौरा प्रमुख अतिथि हाम्रो के अरे मासीलाई 1,500 रुपियाँ। टोटल सबै खर्च गर्दाखेरि 4,28,536 रुपियाँ यो हाम्रो खर्च भयो। अब आय, यसमा हाम्रो क्विज गेम दुईवटा भएको थियो। एउटा क्विज गेमको चाहिँ प्राइस हाम्रो मामा रामबहादुर गुरुङज्यूबाट स्पोन्सर गर्नुभएको छ है
स्पोन्सर
3000।
3,000 रुपियाँ, त्यसको विवरण यहाँ छैन। अर्को क्विज गेमको मात्रै छ यहाँ। आयको विवरण, सदस्यहरूबाट उठेको रकम 2,80,500, अघि जो मैले भनेको थियो नि हाम्रो टोटल 76 घरबाट। प्रमुख अतिथिबाट हाम्रो काकाबाट 20,005 रुपियाँ, कुलप्रसाद मामाबाट विशिष्ट अतिथिबाट 15,010 रुपियाँ, हाम्रो रामदाईबाट 15,000 रुपियाँ, लेखबहादुर भाइबाट 5,000, अनि फुलभेटी जो यहाँ फुलभेटी फरमाइस आएको 47,255 रुपियाँ फुलभेटी।
फरमाइस गरेको के त्यो दिनमा।
टोटल आय भयो 3,82,770 रुपियाँ। 3,82,770 रुपियाँ हाम्रो आय भएको थियो। हाम्रो जम्मा खर्च 4,28,536 र जम्मा आय 3,82,770। अपुग रकम 45,766 रुपियाँ यो हाम्रो कोषबाट पूर्ति भयो। अरू मेरो चाहिँ अहिलेसम्मको आय व्यय हिसाब त्यो बेलाको यहीँ नै म के अरे यति नै हो। अरू कुनै हाम्रो सदस्यज्यूहरूले के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
Thank you.
एकदम क्लियर, Clear cut.
Clear.
ल अब
यसरी सुधार्दै लाने हो नि त। अलि बढी भएकोलाई अलि त्यसलाई चाहिँ महत्त्वपूर्ण नदेखेकोलाई घटाउँदै लाने, नयाँ चिजलाई थप्दै लाने, परिमार्जन गर्दै हामी अघि बढेन भने हामी पछि पर्छ के। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले अब त्यो हजुरले भन्नुभएको कुरो एकदमै जायज छ। अझ त्यसमा अझै के अरू थप्ने छ भने अहिले भनिदिनुहोस्।
अनि एउटा फेरि मेरो के गुनासो भने जति नै आमाहरू छ नि, यो टाइम निकालेर यत्रो दिन डान्स सिक्छ नि आमाहरूले, त्यो आमाहरू पनि थोरै भ्यालु बुझाइदिनु पर्यो, सानो सानो खतै भने पनि लगाइदिन पर्यो कि अर्को कार्यक्रममा, किनकि तिनीहरूले अब समयको भ्यालु त मागेको छैन, तैपनि उनीहरूले नाच्नु टाइम दियो त
उनीहरूले बढी दुःख पाएछ क्या बढी।
सम्मान
समाजको लागि टाइम दिए बापत एउटा खतै भने नि समाजको अध्यक्षले लगाइदियो भने उनीहरूको हौसला बढ्छ, अर्को सालमा इम्प्रेस हुन्छ। मेरो चाहिँ
तपाईँहरूलाई खाजा के वही नै खाऊ भनेर मैले भन्दैछु। खाजा किन तपाईँहरूलाई मैले अस्ति भनेको 8 बजे बाँकी छ, तपाईँहरू भन्नुहोस् अनि त्यसपछि खानुहोस्।
होइन त्यो नाचेको खाने भन्ने कुरो त अब हाम्रै भित्र नाचेकै भित्र मात्रै सीमित रहने भयो हो खानेकुरा चाहिँ। मेरो कुरा चाहिँ स्टेजमा सबै नाचेको त्यस्तो अर्को जना निस्कियोस् के,
ठिक हो, ठिक हो।
एकदम राम्रो कुरो गर्नुभयो।
त्यसैको इम्प्रेसको लागि एउटा खदै भने नि अध्यक्षले लगाइदिनु के।
यस्तो छ। हस् त, अहिले आजको दिनको बारेमा समीक्षा सुरु भइसकेको छ।
तर
यो कुराहरू अब हामी बुँदागत रूपमा राख्नेछौँ।
त्यो सचिवले चाहिँ राम्रोसँग सुझाव सल्लाह चाहिँ
निस्किन्छ टिपिराख
बुँदागत रूपले राख्नेछौँ।
सबै टिप्नु पर्दैन, मुख्य मुद्दाहरू
हो, हामीले धेरै धेरै कुराहरू चाहिँ आफू छ होला।
अनि हाम्रो यो कार्यक्रम 1 घन्टा लेट डिले भयो, किनकि यहाँ 1 घन्टा जति अब ग्रुप डान्सै भएन कि टाइमै पाइएन।
अबको पालामा अर्को सालमा काकाको कुरा नकाट्दो, अर्को सालमा खाजाको टाइम अब खाजा 10 बजेबाट खाजा खुल्यो भने हरेक चेलीबेटी आए पनि नआए पनि 12 बजेबाट कार्यक्रम सुरु गरिदिन पर्यो कि,
त्यसमा
खाजा खाइरहेछ नि त झन् यहाँ
किनकि पुस माघमा त एकदम छोटो हुन्छ नि त दिन, हामीले टाइम दिन नसक्दो रहेछ कि, बेसरी क्लोज भयो। अहिले पनि त्यो बोल्ने कार्यक्रम त धेरै त भएन, नाचै नाचले पुरै टाइम गयो, ग्रुप डान्स गर्ने टाइमै पाएन। त्यही भएर 12 बजे त रिजनीहरू नआएर खाजा खाइरहे पनि 12 बजे चाहिँ कार्यक्रम सुरु गरिदिन पर्यो, मेरो चाहिँ अनुरोध छ।
चु होला ठिक मुगुली सबै चुरी जाले नि युली तमु वाइ ठिक मुगु।
यसो छ। त्यसमा मैले पोइन्ट राख्नेवाला थियो होइन, अरू पनि राख्नुहुन्छ। यो कार्यक्रमको विशेष चाहिँ के छ भने अब यस्तो धेरै कार्यक्रम मैले हेरेको छु अनि तय पनि गरेको छु।
अहिले म मामालाई अब यो विषयमा
मलाई मेरो अनुभव के छ भने हाम्रो कार्यक्रमले धेरै समय खानु र हामी दर्शक उपस्थितिहरूले चाहिँ गुनासो गर्ने ठाउँ चाहिँ त्यही हो। युकेमा पनि हामी लोसार गर्छौँ, नेपालबाट कलाकार मगाउँछौँ, कलाकारले एउटा दुई गीत गाउनु पनि मौका पाउँदैन, किनभने त्यो कार्यक्रममा समय छैन, टाढा टाढाबाट आएर बस्न जानु पर्यो, त्यत्रो पैसा तिरेर नेपालबाट लगेछ, त्यसलाई त भयङ्कर। अनि अर्को फेरि के छ भने उद्घोषक होइन, अहिले त हाम्रो त सचिवले गरेछ है, सबै ऊ मल्टी ट्यालेन्टेड भएर उसले गरिरहेछ। उद्घोषकले नै धेरै समय खान्छ, फेरि गीत हुन्छ धेरै भनेको 5 मिनट, न त एभरेजमा 3 to 4 मिनटको गीत हुन्छ होइन। त्यस कारणले मैले चाहिँ सुझाव के दिन्छु भने हाम्रो अरूभन्दा पनि नाचको कार्यक्रम पहिले तयार गर्नुपर्छ। पहिला सिरियल के, पहिला नम्बर 1 मा कुन, नम्बर 2 मा कुन, नम्बर 3 कार्यक्रमको चलाएको जुन चाहिँ भनौँ न त्यो राखेको चाहिँ एकदम मन पर्यो। अलिअलि बिचमा कुरो फेरि नाच, त्यो चाहिँ एकदम राम्रो छ है, राम्रो पक्ष छ त्यो चाहिँ है।
अहिले चाहिँ धेरै राम्रो।
किनभने नाचै नाच्ले नै हुँदैन नि होइन, बिचमा अब त्यसरी। अर्को कुरो के हो भने अब उद्घोषकले धेरै समय खायो त म भन्दिनँ होइन, तर अब त्यो उद्घोषक कार्यक्रममा चाहिँ उद्घोषकको पनि ठुलो हात छ। किन भन्दाखेरि उद्घोषक गरिसक्यो, नाच पार्टी कता छ के छ थाहै छैन, अनि त्यहाँ दुई तिनवटा नाच सानो सामान गइसक्यो, खनियाए खोइ तयार हुनु पर्यो। पहिला के गर्नु पर्यो भने अब तपाईँले भने जस्तो नाच त रोक्नु पर्दै पर्दैन क्या, यहाँ टन्नै मान्छे हुन्छ नि त, खाना त खाइरहेको होइन। नाच सुरु भएपछि उहाँहरूलाई थाहा हुनु पर्यो कि मेरो नाच कहिले हो, तयारी हुनु पर्यो के एउटा नाच्दै गर्दा। जब उद्घोषण गरिसकेपछि त ढिलो त होला, त्यो अब एकदम ट्याक्कै आर्मी फेसन नहोला, तर एक दुई मिनट त हो नि त, कहाँ अब अत्तोपत्तै थाहा छैन, खनियाइ खनियाइ है। त्यस कारणले तपाईँको जवाब त्यही हो, त्यहाँ आधा समय हाम्रो त्यसरी मिस्टेक भएको छ होइन। नाच ठ्याक्क देखाउने हो अनि कार्यक्रम हुन्छ, फेरि अर्को ठ्याक्क हुन्छ होइन। त्यो गऱ्यो भने हाम्रो समय त्यहाँ चाहिँ अझै यो चाहिँ के हो भने अब कस्तो हुन्छ भने पहिल्यै चाहिँ अग्रिम सूचना दिनु पर्यो। तपाईँहरूको नाच फलाना पछि के मला हो, के मला फलाना, फेरि अलिकति पहिरन चेन्ज गर्नुपर्ने होला होइन, तयारी हुनुपर्ने होला, अनि गीत लगाउने पनि एकदम तयारी हुनु पर्यो। त्यो चाहिँ सर्टेन जिम्मा दिनेले दियो भने अब मैले यो गर्नुपर्छ है भनेर घरि अब त्यो प्राविधिक गडबड पनि हुन्छ, त्यतिखेर त हाम्रो भएन। तर यो कार्यक्रमलाई समय चाहिँ घटाउनलाई अब लास्टमा चाहिँ नाच्न मन थियो होला कतिलाई होइन, अथवा हेर्ने मन थियो होला, समय छैन, सबै जानु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यस विषयमा चाहिँ विशेष ध्यान दिनु पर्यो। तर यति हो कि हामी थोरै भए पनि जिम्मेवारी लिएर आज हामी यति छौँ होइन, समय दिएर आएको छ होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ यस्तो तरिकाले हामीले चाहिँ लानु पर्यो कि अब विशेष चाहिँ हाम्रो निर्णयहरू चाहिँ होइन, विशेष चाहिँ एउटा समीक्षाकै कुरो भइहाल्यो, कार्यक्रम कस्तो भयो, खानपिन कस्तो भयो, केही कुराहरू छुटेको टुटेको होइन, त्यसमा थप्नुपर्ने घटाउनु पर्ने होइन। यो पटक तरुल आयो होइन, तरुल भनेको नि त्यो त्यसको मान्छेले तरुल अब माघे तरुलै खान्छ नि त होइन, पुस 15 भन्दा त्यो कुराहरू इत्यादि।
पोहोर खिर थियो।
अब त्यसमा केही परिमार्जन गर्ने भने तर अब जहाँसम्म आयव्ययको कुरो छ, हाम्रो भान्जाले चाहिँ अब एकदमै पारदर्शी अनि छोरीको चाहिँ अब कोषाध्यक्षको मान्छेको काम हेर्नु पऱ्यो नि, भाषण र त्यो कुरो भन्दा नि होइन, शङ्कै छैन होइन। त्यस कारणले गर्दाखेरि मैले पनि अध्यक्षज्यूलाई, मैले सोल्टी राजालाई के भन्दै आएको छु भने सालको एकचोटि हाम्रो फङ्सन हो, साह्रै कन्जुसी नगरौँ, तर कन्जुसी भनेर फेरि त्यसै खेर पनि नफालौँ होइन। यसलाई चाहिँ टक्क सबै खुसी होस् सकेसम्म। हाम्रो मेन त त्यही हो नि त होइन, संस्थाको पैसा सधैँ थुपार्ने मात्रै होइन यार, कहिले कहिले त हामी त्यसलाई मन कति खुसी भयो नि त होइन, मान्छे त बाफरे टन्नै थियो नि होइन होइन।
टन्नै थियो।
त्यस कारणले गर्दाखेरि मलाई 4 लाख कति भन्छ होला, तर त्यो ठुलो कुरो होइन क्या। मेरो कुरै यति हो, सिद्धि है ल।
दाइ,
आइटम किन?
पोहोर मैले पुस 15को आसपासमा थियो हाम्रो यो गेट टुगेदर। त्यही भएर मैले चाहिँ एउटा आइटम मैले रिक्वेस्ट गरेँ खिरको। पुस 15मा हामी खिर खुवाउँथ्यौँ गाउँघरमा है, दुध सुध मागेर गोठालोतिर मागेर दुध मागेर खान्थ्यौँ। त्यो आइटम तपाईँहरूले पुरा गर्नुभयो। अनि अहिले चाहिँ माघ सङ्क्रान्तिको आसपासमा थियो हाम्रो प्रोग्राम है। अनि मैले तरुलको रिक्वेस्ट गरेँ, तपाईँहरूले ल्याउनु भयो। त्यसको लागि म्यानेजमेन्ट टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो सांस्कृतिक प्रोग्रामको विषयमा चाहिँ मेरो विचारमा एकपल्ट हाम्रो बा आमाको टिम, नेक्स्ट चाहिँ भान्जा भान्जी अथवा छोराछोरी, यसरी के एकपल्ट बुढो आमा बाबा भन्छ भने नेक्स्ट प्रोग्राम चाहिँ छोराछोरी अथवा जेन्जी पार्टी, यसरी मिलाउँदै लाने के।
अच्छा, जिएनजी पार्टी। ओके।
यस्तो गऱ्यो भने सायद मोर इन्ट्रेस्टिङ हुन्छ। अनि व्यक्तिगत भन्नुपर्दा भान्जा भान्जी छोराछोरी नाच्ने बेलामा जति पनि फुलहरू आउँछ नि,
हजुर।
लिभ it them, उनीहरूले राखोस्। तर हाम्रो बा आमाको हाम्रो उसमै जान्छ, होइन, हाम्रो ट्रेमा जान्छ।
भान्जा मान्छेको चाहिँ लिएन हामीले।
लिएन, अहिले पनि लिएन।
त्यही त, ठिक छ, त्यो चाहिँ दिने, उनीहरूले दिने, त्यो गऱ्यो भने जान्छ। अनि बेला बेलामा चाहिँ टेक्निकली फल्ट थियो अलिअलि। हाम्रो कार्यक्रम ढिलो हुनुको कारण चाहिँ क्यासेटले अलिकति इलेक्ट्रिकले चाहिँ अलिकति बेला बेलामा हामीलाई डिस्टर्ब गरिरहेको थियो।
यहाँ 4G नचल्ने आफ्नो डाटा चलाएर चलाएको।
त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ एभरेजमा हामी सफल भयौँ जस्तो लाग्छ। जहाँसम्म लाग्छ हामीले छोरी ज्वाइँ, बहिनी ज्वाइँ, फुपू फुस्याहरूलाई हामीले जहाँसम्म लाग्छ हामीले खुसी राख्यौँ जस्तो लाग्छ। अरू त फाइनेन्सियली एकदमै अप टु डेट थियो है, हेर्दाखेरि सबै खुसी देखिन्थ्यो। यसको लागि धेरै धेरै तपाईँहरूलाई सबैलाई धन्यवाद।
सम्पूर्णलाई सानो अनुसार नमस्कार। जे हो भने पहिलाको पार्टीभन्दा यो सालको पार्टी चाहिँ भव्य थियो कि मान्छे नै धेरै थियो।
काकाले नै मेरै
अनि यही हो मेरो चाहिँ कुरा।
नमस्कार छ सबलाई। अब योपालिको अब 2022 सालको चाहिँ अब हामीले जो सेवाको पार्टी भनौँ कि ल्होसार पार्टी दुवैलाई एकदमै चाहिँ भव्य यतिखेर चाहिँ मान्छे पनि निकै जाम गर्नुभयो। अनि व्यवस्थित पनि अब अध्यक्ष लगायत नेता कार्य समितिले एकदमै ध्यानपूर्वक दिएर त्यसलाई एउटा उत्सवको साथमा अनि एउटा सबै चेलीबेटीहरूलाई पनि समेटेर एकदमै राम्रो साथमा चाहिँ इन्जोय गरियो। आउने दिनमा अब अलिकति हाम्रो चाहिँ नाचगाना भन्ने कुरा चाहिँ अब अलिकति जहाँ पनि त्यही हुन्छ हुन त, अब एउटा इलेक्ट्रिक सिस्टमले पनि त्यही हुन्छ। त्यसलाई चाहिँ हामीले एउटैको मोबाइलमा क्या बरु पुरा गाना योपालि यो नाच्छ, योपालि यो आउँछ, यो आउँछ भनेर ट्याक्क राखिदियो भने अब यहाँ नानी बेलामा फेरि ठाउँमा उताको मोबाइल कहिले उताको मोबाइल यसरी गरेर आएको छ।
ठ्याक्क राखेर त आएको आइफोनहरू पनि ज्याक आछन् मै
त्यो गऱ्यो भने एउटाले चाहिँ डिलिङ गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ अब हो त्यस तरिकाले गर्ने अनि टाइम धेरै वेस्ट नगरिदिने। अब यसैखेर यो नानी पाला आयो भन्दाखेरि त्यो पार्टीहरू रेडी भएर बस्नु पऱ्यो। ओभरअलमा चाहिँ अहिलेको जस्तो अब भव्य र शैली भन्नु चाहिँ एकदमै राम्रो अहिलेसम्मको लागि भन्ने चाहिँ अब यही देखियो ग्राउन्डमा पनि।
अहिलेसम्ममा आज अहिलेको राम्रो लाग्यो मलाई चाहिँ।
तर अब अलिकति नाच गाना राम्रो उफ्रिनु पाएन है योपालि। हामीले चाहिँ यति उफ्रिनु पाएन, पैसा निकाल्न पाएन, यही नै अलिकति छ होइन सर। अलिकति हामी चेलीबेटीहरूसँग अलिकति यसो पैसा निकाल्न पाएन, त्यही नै हामीलाई अलिकति मन अब अलिकति खुसी छैनौँ।
गुनासो।
बाँकी चाहिँ ओभरअलमा एकदम ल thank you सबै।
यो सालको हाम्रो यो सोको प्रोग्राम चाहिँ अति नै राम्रो भयो। सबै कार्य समितिलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.
विशिष्ट व्यक्तित्व हाम्रो राम दाईलाई त्यो दिनको पार्टी कस्तो भयो दाई यसो
ल सबैलाई नमस्ते।
भनिदिनुहोस् त।
त्यो दिनको पार्टी एकदम राम्रो भएको थियो, एकदम खुसी लाग्यो। र मेरो पछि पनि म चाहे जातले छेत्री भए पनि त यो समाजले बनाएको जातभात हो, तर हामी भनेको सबै एउटै हो। तर कोही चिजमा अब जस्तै तपाईँहरूले 3500 उठाए, त्यसमा मलाई पनि म नखाए पनि सामेल गरेँ, त्यसमा अरू खुसी लाग्थ्यो होइन। कोही चिजमा तपाईँहरूको प्रोग्राम हुँदाखेरि अथवा केही हुँदाखेरि अब मैले थाहा पाउँदाखेरि म दुःख सुखमा म आइरहेको छु। यदि कसैलाई पनि ऊ गर्दाखेरि पनि अब तपाईँहरूको कोही प्रोग्राम हुँदा केही हुँदाखेरि यो म जहाँ भए पनि नछुटाउने, किनभने त्यो 3500 भनौँ न म नखाए पनि अब म त्यही समाजमा भयो नि त, हामी एउटा।
अब त दर्ता हुन्छ नि त है हाम्रो
अनि त्यसले गर्दाखेरि मलाई अलिकति त्यसमा चाहिँ मन दुख्यो।
मन दुख्नु भयो।
तपाईँको मन एकदम सफा।
त्यसमा चाहिँ यसमा कोही होइन, एकदम रमाइलो, एकदम यस्तो हो जिन्दगी केही पनि छैन, भोलि के
काकालाई ग्रुपमा जोइन गराइदिनु, काकाले हरेक चिज थाहा पाउनुहुन्छ।
छ नि पेज, छ नि पेजमै
हुने भने मनोरञ्जन सालमा एकपल्ट गराउनै पर्छ क्या। त्यो भएपछि सबैलाई खुसी, अब कति सबैलाई खुसी भयो नि त, एकदम सबैजना आउँदा कति रमाइलो भयो। त्यो गर्दाखेरि अब दुःख सुख त सबैलाई आफ्नो आफ्नो छँदैछ होइन। त्यो बेला पनि सालमा एकपल्ट हुँदाखेरि एकछिन पोजिटिभ थिङ्किङ
हो।
हजुर
उ गर्ने मौका पाइन्छ नि त।
हजुर हजुर।
त्यो भएर नेक्स्ट टाइममा होइन आफूहरूले कोही चिजहरूमा पनि चाहे अब म यहाँ नभए भए पनि त्यसमा चाहिँ त्यो उ गरिदिनु।
तिमी चाहिँ अब फुल्ली दर्ता भयो क्या पोखरा सुधार समितिमा, हाम्रो समाजमा चाहिँ पुरा दर्ता भयो।
त्यसमा चाहिँ यो होइन कि म एकदम भित्रैबाट, यो होइन कि अर्काले यो उसो भन्नेबाट होइन। अनि नेक्स्ट टाइम मलाई चाहिँ समय यस्तो उ चाहिँ नगरिदिनु सम्भव मैले होइन, त्यो चाहिँ अहिले मैले भने नगरिदिनु।
त्यो सम्मान चाहिँ नगर्ने मेरो विचार चाहिँ।
आज पनि
किनभने मैले
अर्कोपल्ट दिन तिमी चाहिँ सदस्य भयो क्या, हामी जस्तै सदस्य भयो।
त्यसमा चाहिँ अब भनौँ
कि प्रमुख अतिथि गर्ने
अब यो यस्तो छ, राम भाइको कुरा नकाट्दै पनि अब विशेष के हो भने तिमीले एउटा कन्ट्रिब्युसन भनेको तिम्रो आफ्नो मन ठुलो भएर गरेको नि त। अनि यो समाजले गरेकोमा यो चाहिँ एकदमै अब भन्नै पर्दाखेरि यो हाम्रो दायित्व जस्तो अध्यक्षज्यूले त्यो नगर्दा पनि हुन्थ्यो, तर गरेको।
यो सदस्यलाई नै गरिन्छ, सबैलाई गरिन्छ।
तर के हो भने अब चाहिँ तिमी चाहिँ फुल्ली चाहिँ दाता भयो के,
यो चाहिँ
काका यहाँ हेर्नु न, यहाँ तपाईँको नाम लेखेको छैन क्या, यहाँ हाम्रो नाम लेखेछ।
मतलब सूचना आउँछ।
यो तपाईँको लागि होइन, हाम्रो लागि हो।
त्यही फेरि त्यो चाहिँ कस्तो हुन्छ भने क्या होइन खाता अब त्यो चाहिँ ओके होइन, खाता चाहिँ अब कसैलाई सम्बन्ध थियो भने क्या कोही चिजहरू त्यसमा हामीले चाहिँ अब कसै आफ्नो आफ्नो थिङ्किङ हो, मलाई चाहिँ
तपाईँले जाने नै यो समाजलाई सम्झियोस् भनेर क्या।
हजुरको कुरा सिधा अर्थमा भन्नु पर्दैन रे, मलाई
ऊ चाहिँ ऊ लाग्दैन के,
आफूलाई नचिराउनु हो।
चाहिँ यसरी यस्तो गरिराख्नु पर्दैन, म त्यतिकै पनि म अन्तरात्माबाट होइन एकदम मैत्री छ, हाम्रो व्यवहार एकदम राम्रो छ, सबै चिज ठिक छ सम्बन्ध भने यसो गरिराख्नु पर्दैन भन्ने एउटा सुझाव हो।
म त्यतिकै खुसी छु। कतिपय त्यही त अब आएपछि एकदम बोलाइदिएमा म त्यसै खुसी छु, त्यसमा उसो गर्नु पर्ने छैन, सबै अब हामी चिनेको पहिल्यैदेखि होइन।
तर
ल हुन्छ ल, रामदाईको
धन्यवाद एकदम। ल ताली बजाइदिनु होला सबैले एकचोटि।
अब हाम्रो सोल्टी कुरा महिला अध्यक्षलाई
ल खाने बेल तोतोमा भिल पर्दै भयो भिबिदु।
सबभन्दा म के भन्नु मन लागेछ भने त्यो प्रमुख अतिथिको टाइम के अलि अगाडि राखिदिनु न,
त्यसमा होइन, दाइलाई थाहा छ मेरो बानी हो होइन।
ए प्रमुख अतिथिलाई चाहिँ अलिक छुट्टै राखिदिनु पर्यो स्थान विशेष।
अलि अगाडि नै मान्छे अलि हुल हुने बेलामै म अध्यक्षज्यूलाई पनि त्यति कुरा गर्न मन लागेछ।
सुन्नुभयो त अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ अलिकति मान्छे भिडभाड हुँदा नै सम्मान गरिदिनु पर्यो भन्ने।
अलि हुल हुने बेलामा नि प्रमुख अतिथिलाई सम्मान गर्ने कार्यक्रम अलिकति अगाडि राखिदिनु
त्यो अब कार्यक्रमको सिड्युल अनुसार प्रमुख अतिथि बोल्ने लास्टमै हो, सम्मान गर्ने लास्टमै हो।
त्यसो भन्छ त फेरि है, मिल्दैन।
त्यही भन्छ,
कार्यक्रमको सिड्युल अनुसार त्यसरी चल्छ सोल्टी होइन।
यसमा मेन चाहिँ प्रक्रिया त्यो हो। अनि मेरो उदाहरणै छ त, अब गाउँमा समाज घरको उद्घाटन भयो
देना सोल्ला सानो
सोल्टीले
होइन, अब पुरा उ गऱ्यो, अब म बोल्ने बेलामा मान्छे सब खाना बिजी, मैले बोल्दै बोलेन, बोलेर मतलबै छैन क्या।
आयो हो।
एउटा तालिका हुन्छ क्या।
त्यस कारणले चाहिँ कति कुराहरू चाहिँ त्यो भन्दै म अहिले योपल्ट फेरि म फर्स्टमा बोलेँ होइन, मैले आफ्नो
ले मोतीहरू छ्यामै दिब्बे तातै
होइन होइन।
मनको कुरा आयो सबैले सुने नि त। अब प्रमुख अतिथिको बेलामा त आधा त हिँडिसक्यो त, अरू धुनमा थियो होइन। तर यो कस्तो हुन्छ भने कसैले फेरि प्रमुख अतिथिले के पनि गर्दैन, म त अन्तिममा पो हो भन्ने पनि हुन्छ क्या
अब आउने दिनमा सोल्टी है, तर चेक
त्यो भनिराखेको छ क्या, धेरै कुरा आएछ क्या त्यो।
है। अब अन्तिममा म प्रमुख अतिथिले पहिला के हो मभन्दा भन्ने पनि फेरि कोहीले त्यस्तो पनि खोज्छ, त्यो कार्यक्रम हेरेर हुन्छ। तर अब प्रमुख अतिथि भनेर पहिले नै भनिसकेको अवस्था पनि हो, को हाम्रो प्रमुख अतिथि हुनुहुन्छ देखेको पनि हुन्छ, खालि सम्मान मात्रै पछि भयो होइन। तर अब जानकार त सबैलाई भयो नि त होइन। अब त्यसलाई चाहिँ प्रक्रियामै जाने हो भने त्यही हो हाम्रो, तर त्यही हो नि त, जहाँ पनि कार्यक्रम त्यही हुन्छ क्या, मन्त्री होस् यो होस् है, त्यो प्रमुख अतिथि भने त दुई चारजना मात्रै हुन्छ क्या, सुन्ने मान्छे हुँदैन
त्यसरी हो क्या।
पहिला तिमीले बियो मिले तैँ
है। यस्तो
अनि
अबको प्रस्तावमा अब त्यो आयो।
तपाईँहरूले क्या मासि क्या यो कार्यक्रमको पनि एउटा तालिका हुन्छ।
त्यसो गर्नुपर्छ होला भनेको
अब
भोलि आज फेरि कोही मान्छे बाहिरबाट आयो, कस्तो कार्यक्रम चलाउँछ पहिले प्रमाण बोल्न चाहिँ हामीलाई खिसी गर्छ। कार्यक्रम तालिका अनुसार उनीहरूको बोल्ने समय त्यही हो
बिचतिर राख्दाखेरि अलि मान्छेले नै
यसो गर्नुपर्छ,
होइन। हामीले त त्यो सोच्छ नि,
लास्टमा उसले सबैलाई धन्यवाद दिन पर्यो नि, पहिले धन्यवाद दिएको भएन नि।
अब उसलाई पहिले बिदाई गरेर त कहाँ हुन्छ होला नि, होइन।
धेरै मान्छेले तोकेनेलाई
त्यही त अब जसले कार्यक्रमको सेड्युल बुझ्दैन नि त्यसले भन्छ क्या
यस्तो। तर यस्तो छ, यसको विकल्प छ।
त्यो त हाम्रो काम हो नि त, जे गर्ने
विकल्प के हुन्छ भने हामीले त्यस्तो कुराहरूलाई चाहिँ भनेर चाहिँ समेट्नुपर्छ क्या।
कतिजनाले बुझेको होला।
जस्तै प्रक्रिया अनुसार प्रमुख छ के भन्छ गेस्ट चाहिँ बोल्ने पनि पछि नै हो, जे सबै अन्तिम हो। त्यसपछि समापन जहिले अध्यक्ष लास्टमै बोल्ने हो, दुईजना उभिए पनि होइन।
कहिले।
तर के हो भने त्यसमा चाहिँ अब हाम्रो उद्घोषक पनि सचिव पनि एउटै मान्छेले गरेको भएर त्यसलाई चाहिँ समेट्ने के सकिन्छ भने भरे चाहिँ सबै खाना खाएर गइसकेको अवस्था हुनसक्छ, ढिलो हुनसक्छ। हाम्रो प्रमुखहरूलाई हामीले चाहिँ यसरी अगाडि ल्याएको छौँ भन्यो भने त्यो समेट्ने ठाउँ चाहिँ हुन्छ, त्यो बोलेर दुई शब्द बोलेर होइन। अब उहाँले भनेको कुरालाई चाहिँ त्यसरी समेट्न सक्छ होइन। यो त जायज कुरो छ नि त।
खास गरी अब आउने दिनहरूमा चाहिँ हाम्रो नृत्य प्रशिक्षकलाई चाहिँ मूल कार्यक्रममा नै सम्मान गरिने सर्वसम्मत निर्णय भएको छ।
के चल्छ न
हामीले यसपालि नृत्य प्रशिक्षक बबिता तमुसेलाई मूल कार्यक्रममा नगरे पनि, आज नगरे पनि हामीले विशेष हाम्रो स्थापना दिवस चाहिँ फागुन 28 गते होइन अध्यक्षज्यू, र उक्त दिनमा हाम्रो यहाँ सधैँ नियमित वर्षै पछि अब हामीले मेन कार्यक्रम चाहिँ ल्होसारसँगै संयुक्त कार्यक्रम गर्दै मनाउँदै आएका छौँ भने मेन स्थापना दिवसमा चाहिँ हामीले भेटघाट गरेर थोरै हामीले जन्मदिन मनाउने
हरे कृष्ण
जुन निरन्तरता छ जुन कार्यक्रम उक्त दिनमा चाहिँ हामी नृत्य प्रशिक्षकलाई चाहिँ सम्मान गरिने भएको छ है आजको पूर्व कहानीमा। र अब अर्को वर्षदेखि हामीले कार्यक्रम तालिका अनुसार राखिएको क्रमगत बुँदाहरूलाई तलमाथि नगरी कार्यक्रम सञ्चालन गर्नुपर्ने हाम्रो सर्वसम्मत निर्णय भएको छ। र 2083 सालको ल्होसार पर्व गाउँमा मनाउने प्रस्ताव मामाले राख्नुभएको छ। यसमा हामी छलफल अझै एक वर्ष छ हामी गर्दै जाने र यो कुरोलाई एकदमै विशेष अब महत्त्व दिएर त्यो कुरोलाई अगाडि बढाउने र अहिले खासै यस विषयमा हामीले निर्णय नगरे पनि यसलाई अहिले हामीले विशेष तफसिलको विषयमा राखिएको छ। र त्यस्तै अब हाम्रै मामाले भन्नुभयो गाउँ अब खाली ताई अलिकति सुनसान भयो, अब यत्रो गाउँ देखिन्छ गयो भने त्यहाँ मान्छे भेटिन अलिक गाह्रो गाह्रै छ। त्यस कारणले प्रत्येक वर्ष एकपटक गाउँमा गएर उपस्थित भएर हाम्रो समाजको एउटा कार्य समिति या केही एउटा बस भएर कार्यक्रमहरू गर्ने र एउटा कुनै त्यस्तो सामाजिक अभियान हामीले थालनी गर्ने, यो पनि उहाँको प्रस्तावलाई यहाँ नोटेड गरिएको छ।
एउटा अभियान गर्ने।
यसलाई पनि हामी यो कुरोलाई पनि सबैले मध्यनजर र गम्भीरताको साथ लिनुपर्ने पनि देखिन्छ भन्दै अबको यी कुराहरूलाई हामीले समेट्दै आजको कार्यक्रमलाई समापन गरिदिनको लागि हाम्रो अध्यक्षज्यू, सभापतिज्यू राजकुमार दाजुलाई म अनुरोध गर्न चाहेँ। हस्त धन्यवाद।
ल धन्यवाद। आज हाम्रो अब समीक्षा बैठक थियो, त्यसमा सबैले प्रतिक्रिया दिनुभयो, प्रतिक्रियाको लागि धन्यवाद सबैलाई। र अर्को कुरो स्थापना दिवस अब ठ्याक्कै यो महिनाको फागुनको 28 गते हाम्रो स्थापना दिवस फेरि आउँदैछ है। अब त्यसमा चाहिँ हामीले अब फेरि अब तयारी गर्नुपर्ने हुन्छ। आमा पार्टीहरूको डान्स फेरि अब अस्तिकोलाई किन सिक्नु परेन, एक दुई आइटम त्यो देखाइदिए हुन्छ, अब सिक्नु पर्दैन, त्यही एउटा दुइटा त्यो नाच्ने हुन्छ। र मेरो अस्ति के थियो भन्दाखेरि मेरो सोच के थियो भन्दाखेरि यो नाच टोलीलाई बिचरा अब दुःख नै गऱ्यो, उनीहरूको इच्छा अनुसारको अब भन्नाले उनीहरू कतै भन्नाले एकछिन नाच टोली मिलेर केही खानपिन गर्छ भने ठिक छ, समाजको पैसामा उनीहरू खाओस् भन्ने मेरो इच्छा थियो। तर तपाईँहरूबाट फरमाइस आएन है, तपाईँहरूले ल नाच टोली दिनु भनेमा अझै पनि टाइम छ,
आउँछौ अहिले सबै बिजी भएर
तपाईँहरूले फरमाइस माग्छ भने हामी दिन तयार छौँ। त्यो बबितालाई हाम्रो स्थापना दिवसमा त्यतिखेर नवीकरण गर्न सबै आउँछ, त्यतिखेर उसलाई भव्य स्वागत गरौँ। किन भन्दाखेरि अब त्यतिखेर नाच आफै कलाकार ऊ नाच्नै भ्याएको छैन है, त्यस कारणले अस्ति कार्यक्रम पनि अब सिड्युल गर्दा गर्दा ढिलो भइगयो। अब हाम्रो मेन भनेको स्थापना दिवसमा फेरि कार्यक्रम छ, बबितालाई त्यतिखेर स्वागत गरौँ। अब दसौँ वार्षिक उत्सवको बारेमा अब त्यसको छलफल गर्दै गरौँ ल। जाने हो भने अब त्यहाँको होमस्टेको व्यवस्थापन लगायत सबै गरेर गर्नुपर्छ। अब जस्तो अब दुई दुई वर्ष गर्ने भनेको छ, यस वर्षको चाहिँ हामीले चाहिँ अब सुधार समितिले अर्को आउनु माघमा हाम्रो पर्छ है। अब बाँडा अनुसार अब गर्ने नगर्ने त्यो त अब अस्तिको बजार एकचोटि बजार त भयो, तर त्यसमा के मिलेन के मिलेन हिसाब किताब कता गयो, समीक्षा बैठक भएन, त्यो सबै डामाडोल छ। यावत कुराहरूमा छलफल गर्दै गरौँ ल। ल अब यति भन्दै हामी अब नवौँ स्थापना दिवसको लागि तयारी हुने फागुनको 28 गते त्यतिखेर नवीकरण शुल्क 500 500 रुपियाँ, त्यसपछि
कति डेट कति पर्यो अङ्ग्रेजी डेट?
फागुनको 28 गते छ कि त्यसलाई अब कन्भर्ट गर्नु। अनि त्यसपछि त्यतिखेर हामीले के खाने त, अब केक काटेर एउटा पोहोर त हामीले बर्गर खाथ्यौँ होइन, पोहोर हामीले बर्गर खाथ्यौँ, यसपालि के खाने हो? पोहोर बर्गर खाथ्यौँ भने अब यसपालि अब केक काटेर के खाने हो त्यो पनि छलफल गर्दैछ। अब सबै त्यो दिन सबै भेला भएर फेरि यही हलमा केक काटौँला। अनि त्यसपछि के गरेर अब नानीको पैसा त झाऱ्यो नि त,
खर्च कति
होइन?
अहिलेको र पोहोरको त गरेर ल्याएको छैन।
अहिले 4 लाख कतिको
अहिले बुढो पार्टीको कम्मर भच्काउनु पाएन, तर पैसा त आयो नि त नानीको चाहिँ, होइन? अब ग्रुप डान्स गरिदियो भने त त्यो पैसा कहाँ आउँछ है?
फुल मिलिसकेको थियो, मुई आइखायो।
अनि फेरि एक त के भन्ने भने बाटै पाएन क्या, फुल लाउनु जाने यहाँ बाटै पाएन, कोही मान्छे त खोल्तीमा लिएर तयार हुन्थ्यो, क्या आएर त्यहाँ खाने या भन्यो। सुब्दार साहब फाक्कै हो कि होइन, बाटै पाएन भन्छ कि यसले,
म कहाँ यहाँ छिरेको यहाँ बाटो पाएन,
फाक्कै हेर बाटो पाएन अरे त।
हो आएको थियो, यही बाटो पाएन मैले।
ल ठिकै छ। अब यिनै कुराहरूलाई भन्दै अब आजको समीक्षा बैठक अब यिनै कुराहरूमा छलफल गर्दाखेरि निचोड त्यही निस्क्यो। त्यस कारणले कार्यक्रममा तपाईँहरू आइदिनु भयो, हाम्रो विशेष व्यक्तित्व हाम्रो राम दाई पनि आइदिनु भयो, त्यसको लागि हाम्रो समाजलाई पनि सम्पूर्ण धेरै धेरै धन्यवाद भन्दै अब आजको हाम्रो कार्यक्रम म यहीँ समापन भएको घोषणा गर्छु। तपाईँहरूले स्थापना दिवसमा खानेकुरा भनेन, अब त्यसको लागि ग्रुप च्याटमा हालिदिउँला या त भने हामीले कोही दुई चार अलि विशेष मान्छेहरू सल्लाह गरेर के खाने हो त्यो है त।
त्यो निर्णय गरौँला।
ल जय नेता।
जय नै जय।